राउटेको यो उत्पत्ति काल समय कस्तो देखिन्छ?
तपाईँको उत्पत्तिको कुरा गर्नुहुन्छ भने त अब के छ भने मानव जाति त तपाईँले देख्नु भएको छ। अब जेनरली अब यस उत्पत्तिको कुरा गर्दा मानव जाति नै सबभन्दा पहिले अफ्रिकामा जन्मियो, त्यसपछि 10,000 वर्ष पहिले इराक इरानको युफ्रेट टिग्रिसको बिचमा आएर खेतीपाती सुरु गर्यो, त्यसपछि संसारभरि गयो भन्ने आउट अफ अफ्रिका हाइपोथेसिसले भन्दाखेरि नेपालका पनि इतिहास हेर्ने भने कुनै पनि जातिहरू जन्म आउँदा इतिहास त त्यसरी जोडिनु स्वाभाविक हो, नम्बर 1। नम्बर 2, अब नेपालभित्रकै कुरा गर्नुहुन्छ भने 7,000 वर्ष पहिले क्षेत्रीय ब्राह्मण ठकुरी दसलाम लगायतका मान्छेहरू नेपालको सुदूरपश्चिम बझाङमा आयो भने 6,500 वर्ष पहिले त्यहाँ हाराहारीमा राई लिम्बूहरू गुरुङ मगरहरू यता जुन हामीले आज देखिरहेको छ त्यो पूर्वतिरबाट आयो होइन। अनि पूर्वतिरबाट पश्चिम र पश्चिमबाट पूर्व आउँदा आजको नेपालको जनसङ्ख्याको संरचना बन्यो। यही बिचमा बनाउँदा यो 6-7 हजार वर्षको बिचमा हेर्दा तपाईँले भन्नुहुन्छ कोही मान्छे जङ्गलमा त हिजो हामी जङ्गलमै थियौँ, सब अहिले पनि कहीँ जङ्गलमै छौँ होइन। बिस्तारै विकास हुँदै आज भवन भएको। तीमध्ये एउटा जाति राउटे तपाईँले भने जस्तै अहिले स्टिल जङ्गलमै छ। अब यो कति हजार वर्ष पहिले भयो भन्ने प्रश्न चाहिँ हेर्दा मेरो आफ्नो स्टडीले करिब 900 वर्षदेखि हाराहारी 1000 वर्षको बिचमा, 900 वर्षदेखि 1000 वर्षको बिचमा यो जङ्गलमै भएको देखिन्छ। अब यो 900 वर्षदेखि 1000 वर्षको छ। अब त मानव जातिको उत्पत्ति त 10,000 वर्ष भयो खेती किसान गर्न लागेको होइन। यो कसरी हो त भन्ने कुरा आउँदा के भने नेपालमा आउँदाखेरि त सबै अब विभिन्न ठाउँमा राज्य रजताहरू गरे, विभिन्न तपाईँको देश चलाए। तर अब राउटेको केसमा के देखिन्छ, किंवदन्ती देखिएको छ। एउटा भाइ दुईवटा भाइ थिए, एउटाले शासन चलाउन खोज्दा अर्को जङ्गल लडाइँ पर्दा अर्कोले जङ्गलमा गयो, एउटाले शासन गर्यो, एउटा जङ्गलमा बस्यो, त्यो जङ्गलमा बस्दाखेरि राउटीहरू जङ्गलमा भए भन्ने एउटा खालको किंवदन्ती छ। अब त्यो कहिले गर्दा भन्दाखेरि उनीहरू 1000 वर्ष 900 वर्ष 1000 बिचमा त्यहाँ गएको देखिन्छ एउटा कुरा हो। दोस्रो कुरा तपाईँले देख्नु भएको छ हिजो अब त्यो जुन कर्णाली प्रदेश छ, जुन बझाङदेखि त्यो भूभाग पछि पो 18 सालदेखि हाम्रो यो 14 अञ्चल 75 जिल्ला भनेर अलिक पछाडि सुरु भयो होइन। अहिले आएर सङ्घीयतापछि फेरि 7वटा प्रदेश र 77 जिल्ला भन्यो। यो त इतिहासमा परिवर्तन हुँदै जान्छ होला, थाहै छ। तर कुनै बेला त यो पृथ्वी एउटै थियो नि त, होइन? अनि एउटा नेपाल भन्ने ठाउँ आएपछि त्यसको एउटा भूभागमा त त्यहाँ माथि केही थिएन, जङ्गल त चारैतिर त जङ्गल रहँदा त्यहाँ सबै भूभाग हुँदा पृथ्वीको त्यहाँ राज्यको सिमाना त हुँदैन नि, हुन्छ र। के भन त्यसरी उनीहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जङ्गलमा बसे, जङ्गलमा रहे। अब माइग्रेसन हुँदाखेरि के भने अरू सबै मानिसहरू विभिन्न ठाउँबाट आउँदा माइग्रेसन हुँदा कुन बाबा कसरी आयो भन्ने कुरा इतिहास छँदैछ, त्यसमा व्याख्या नगरौँ। अहिले 126 जाति, त्यसमध्ये पनि 5-6वटा नयाँ भाषा एउटा अहिले 131-32 भाषा बोल्ने नेपालीको बिचमा राउटे एउटा ऊ जङ्गलमा छ। अब उसले आफूलाई साई, कलिल साई, राजकोटी साई, समाल, हमाल जे भने पनि उनीहरूले आफ्नो भाषा खाम्ची भाषा बोल्छन्। अझ खाम्ची भाषा बोल्ने जुन जातिको आफ्नो भाषा छ त्यो क्षेत्रीय ब्राह्मण ठकुरी त हुनै सक्दैन। क्षेत्रीय ब्राह्मण ठकुरीहरूको आफ्नो भाषा भनेको नेपाली भाषा चाहिँ नेपालमा हुन्छ। जब कसैले खाम्ची भाषा बोल्छ भने त्यो स्वाभाविक हिसाबले नेपाली बुझ्ने भाषाको जनजीवन भन्दा ऊ एउटा जनजाति होला होइन, कुनै राई लिम्बू गुरुङ मगर अथवा केही न केही उसमा त पर्ने भयो। राउटेको आफ्नो खाम्ची भाषा हुँदा राउटे क्षेत्रीय ब्राह्मण ठकुरी अनि ठकुरी हो भने पनि मैले गरेको डिएनए टेस्टबाट ऊ चाहिँ ठकुरी होइन। बाध्यको लागि त्यो क्षेत्रमा त्यो क्षेत्र ठकुरीहरू भएको ठाउँमा भएको 70 वर्ष र मध्य वर्ष ठकुरी त बढी बाहुल्य छ। त्यो ठाउँमा गाउँ गाउँ जाँदा वर्ष उनीहरूले जहाँ जे गयो हमाल भएको ठाउँमा हमाल, समाल भएको ठाउँमा समाल, राजकोटी भएको ठाउँमा राजकोटी, कलाल भएको ठाउँमा कलाल भन्छ। त्यस कारणले उनीहरू त्यो रह्यो भन्ने लाग्छ मलाई। नेपालमा मैले 6 ठाउँमा राउटेहरू भेटाएँ, इन्डियामा 11 ठाउँमा करिब करिब 17 ठाउँमा भेटेँ मैले। इन्डियामा हजुरको जुन महाकाली नदीभन्दा पारिपट्टि जुन छ धारचुलादेखि तल चाहिँ महानगरको पारिपट्टि सबै भूभाग हेर्ने हो भने 11 ठाउँमा मैले भेटेँ। चिपलतारादेखि बनगाउँदेखि त्यहाँको होइन, अनि ती सबै ठाउँमा गाउँ गाउँमा दूर दराजसम्म पनि म गएँ। त्यो 11 ठाउँमा राउटेहरूका बस्तीहरू त्यहाँ इन्डियामा उनीहरूलाई रजवार भन्छन्। तर यतातिर नेपालमा 6 ठाउँमा एउटा दिङ्सीमा भेटेँ, मपानीमा होइन, माथि दार्चुलाको होइन, मपानी, दिङ्सी, सलिती गुफा होइन, अनि त्यसपछि आएर तर महेन्द्रनगरको एउटा जङ्गलमा त्यहाँ हाराहारी, त्यसपछि आएर अनि जोगबुढा भ्याली उपत्यका होइन, यी पाँचवटा र एउटा राउटे घुप्ने यो भन्नु तपाईँले छ ठाउँ त भयो नि। त्यसरी यिनीहरू चाहिँ मैले भेटेँ। त्यो मेरो स्टडी म फिल्डमै गएर मैले अरूको त्यो लिटरेचर हेरेर काठमाडौँमा बसेर टेबलमा लिटरेचर हेरेर गरेको होइन, म त फिल्डमा गएर ओरिजिनल रिसर्च गरेर आएको हो। एउटा मैले त्यही त भन्थेँ, त्यही तपाईँको प्रश्नको क्वेसन सजिलो तरिकाले के दिन खोजेको भने एउटा नदीको किनार छ होइन, नदीको किनार यतापट्टि चाहिँ नेपालमा छ नि, उतापट्टि इन्डिया छ। अब अहिले भूगोलले पो राजनीतिक हिसाबले इन्डिया र नेपाल भयो, तर भौगोलिक हिसाबले त्यो उनलाई मतलब भएन नि। हिजोदेखि अहिलेसम्म हेर्दा त्यो भौगोलिक नहुँदाखेरि चाहिँ के रहेछ भनेपछि नेपालका राउटेहरूले इन्डियाका राउटेसँग बिहा गर्ने, इन्डियाकाले नेपालमा पनि गर्ने रहेछ, त्यो जोगबुढा भ्यालीका मान्छेहरू अहिले पनि गरिरहेछन्। अब त्यो कुरालाई पुष्टि गर्ने एउटै हो कि होइन त भनेर के गरेँ, नेपालको एउटा राउटे केटालाई साथमा लगेर म इन्डिया गएँ। उनीहरू सेम भाषा बोल्छन् त, अब भाषा एउटै बोल्दाखेरि अब त्यो 100% प्रमाण भयो भएन। अब राउटे गुरुङको बिचमा गुरुङ भने गुरुङ भाषा त बोल्छ नि, राइलुङको बिचमा राइलुङमै लग्यो भने त उनीहरू आफ्नो भाषा बोलिहाल्छ, बोल्दैन। खाम्ची भाषा बोल्ने राउटेहरू मैले नेपालबाट लगेँ, जोगबुढाबाट एकजना इन्डियामा जाँदाखेरि उनीहरू सेम भाषा इन्डिया पनि त्यही राउटेबाट बोल्छन्, उनीहरू आपसमा मजासँग कम्युनिकेसन गरे। त्यो मलाई रेकर्डै गरेँ मैले 4 घन्टाको रेकर्ड छ मलाई। यसले गर्दा के बुझिन्छ भने आज इन्डियाको जोलजीबी जुन महाकाली नदीको पारिपट्टि अस्कोस, उता माथि कुमाउँ, उतापट्टि आएर चाहिँ तपाईँको रतनपुरदेखि लिएर चिपलटाढा भन्ने ठाउँ मैले तपाईँले भने गण्डगाउँदेखि लिएर होइन, ती सबै ठाउँमा 11 ठाउँमा राउटेहरू छन् त्यहाँ। अब तिनीहरूसँग त्यही नेपालको एउटा राउटे केटाले त सेम भाषा मजासँग कम्युनिकेट गर्छ, जहाँ जाने एउटै चिन्छन् तिनीहरूले आपसमा। उताको कोही मान्छेले नेपालसँग बिहा गरेको छ त्यो जोगबुढामा, नेपालकाले उतातिर बिहा गरेको छ। यसैले गर्दा तपाईँको भनाइबाट के बुझिन्छ भने तिनीहरूको ओरिजिन हिस्टोरिकल एउटै देखिन्छ त्यो भूभागमा, तर देश दुईटा भयो कि इन्डिया र नेपाल भयो। नम्बर 1 कुरा सुन्नुहोस् है। नम्बर 2, अब नेपालकै कुरा गर्ने हो भने नेपालमा चाहिँ जुन बसेका तिनीहरू 1978मा भन्दा अगाडि उनीहरू एउटा ग्रुपमा भएको देखिन्छ। हजुर 1979 भन्दा अगाडि उनीहरू के देखियो भने यो विक्रम सम्वतको कुरा है, अनि तिनीहरू चाहिँ एउटा भएको देखिन्छ। पछि त्यहाँ उनीहरूको बिचमा छुटेर कसैलाई त्यहाँ लिएर जोगबुढा भ्यालीमा राखेर स्थायी बसोबास गरेको छन्। अनि स्थायी बसोबास हुन नचाहनेहरू त्यहाँबाट फेरि दुई भागेर जङ्गलमै बसेको देखिन्छ। हिजोसम्म के छ भने हिजोसम्म त्यो कसरी प्रमाणित हुन्छ भने हिजोसम्म राउटेहरूको त्यो जुन सर्कल हुन्छ नि, घुम्ने सर्कल, त्यो रुट के त्यो उनीहरूको घुम्ने जो रुट हुन्छ नि बाटो, राउटे 12 वर्षमा एकपटक आउँछ यो भनेर भन्नुभएको भएर के भने त्यो महाकाली सेती हुँदै महाकाली हुँदै घुम्दै घुम्दै कर्णाली भएर भेरी हुँदै जाँदा त्यो एक फड्को लगाउँदा 10-12 वर्ष लागिरहेछ। त्यतिखेर जङ्गल पनि ठुलो थियो, एउटा जङ्गलबाट अर्को जङ्गलमा जान त 2-3 महिना लाग्थ्यो, किन 1-2 महिना त एउटा जङ्गल घना थियो। कन्दमूल लगायतका बाँदरहरू उनलाई सबभन्दा मनपर्ने बाँदर उनीहरू खानालाई पुग्ती पर्छ, राम्रो थियो। तर पछि जनसङ्ख्या बढ्दै गएर जङ्गलमा नाचिँदै जाँदा के भयो भने आधा बसाल्नुपर्ने सरकारले बसाल्यो त्यहाँमा, अनि आधा चाहिँ जङ्गलमा बस्ने मान्छेहरू त्यहाँ नगएपछि के भयो भने 79 पछि अनि जोगबुढामा तिनीहरूलाई जबरजस्ती बसालियो। जोगबुढा र शीर्ष गाउँपालिका अलि वार्ड नम्बर 6 मा त्यो दुई ठाउँमा राउटेहरू छन् त्यहाँ होइन, जोगबुढा भ्यालीमा। म आफै गएँ, त्यहाँ गएर हेर्दाखेरि तिनीहरू त्यहाँ छ। तिनको बिपी प्राइमेरी स्कुल भन्ने खोलेको छ सरकारले, त्यहाँ पनि विद्या राम्रो पढ्दैन तर राउटेहरूको डोमिनेन्ट छ। तिनीहरू त्यहाँ बस्यो, उनीहरूलाई जग्गा दियो, तर उनीहरूले राम्रोसँग खेतीपाती गर्न पनि सक्दैन थिए उतिखेर। अनि मलाई प्रत्येकले चिन्छन्, त्यहाँ सबै ठाउँमा गएँ, घुमेँ, हेरेँ। त्यसपछि त्यो एका समय एउटा त्यहाँबाट छुटेको जुन स्थिति उनीहरू जङ्गलमा रहे। र त्यहाँदेखि पछि के देखिन्छ भने उनीहरूलाई अहिले अलिकति त्यहाँ फोर्सफुल्ली सेटलमेन्ट गरेको यिनले मन नपराएकोले पछि यिनीहरू अनि सुदूरपश्चिममा त्यही ठाउँमा जान छोडेको त्यो देखिन्छ। 80 पछाडि 79 80 पछाडि होइन। यो चाहिँ अर्को ग्रुप के भयो भने अनि असमको केही भूभाग हुँदै अनि यतातिर चाहिँ कालीकोट आउँदै त्यहाँ जुम्लासम्म गएर फेरि फर्केर जाजरकोट हुँदै तल्लो भागबाट सुर्खेत हुँदै फेरि असम आएर यस्तो सानो यसको सर्कल दैलेख हुँदै यसरी बनाए।
भनेको
दुईटा रुट देखिन्छन्। अहिले कर्णाली मात्रै जाने सेती जस्तो असम पनि जान्छ उनीहरू चाहिँ असम अहिले डोटीसम्म पनि जान्छ कहिलेकाहीँ, अलिक कम, तर अलिक कम जान्छ। पहिले डोटीमा धेरै जान्छ, अलिक अहिले असम चाहिँ जान्छन्। असम हुँदै कालीकोट हुँदै जुम्ला हुँदै यताबाट फेरि फर्केर आउँदाखेरि जाजरकोट तल्लो भाग हुँदै दैलेख हुँदै जाजरकोट हुँदै त्यसपछि सुर्खेत आएर फेरि असम आउँदा त एउटा मिल्यो। पहिले त उनीहरू सल्यानसम्म पनि आउँथ्यो, दाङसम्म आउँथ्यो होइन। अहिले पनि सल्यान दाङसम्म आउँछन् तर कम छ त्यहाँ आउने होइन। त्यो यता पश्चिममा सल्यानसम्म दाङसम्म आउने पनि देखिन्छ। अब हिजो आजको त तपाईँले अब प्लेन टिकट काटेर काठमाडौँ आउने कुरा त फरक भयो, मैले लिएर आएपछि होइन। त्यो अर्को कुरा भयो। तर उनको जुन रुट छ नि अब बाँच्नको लागि रुट त्यही हो होइन। दुईवटा रुट देखेँ मैले। पहिले एक ठुलो हुँदाखेरि सेती महाकालसम्म गएको देखिन्छ। पछि तिनीहरू सेटलमेन्ट गरेर बसिहालिसकेपछि एउटा समय नमान्दाखेरि फेरि तिनीहरू पनि एउटा सानो समूह आएर 135-40देखि 150को बिचको अहिले जङ्गलमै छन्। अझ पनि जङ्गलमा चाहिँ मान्दैन उनीहरू। उनीहरू के भन्छ भने तपाईँ कोटको राजा, म बोटको राजा भन्छ अहिले। कोटको राजा भनेको you are the king of the fort भन्छ। एफआरटी फोर्ट भनेको त किल्ला हो नि त। कसो कसोको हेर्नु न, तपाईँ कोटको राजा, म बोटको राजा। म भनेको म प्लान्ट जनावर प्लान्ट, बोट भनेको बिरुवा होइन, म बिरुवाको राजा, म जङ्गलमा बस्छु, बिरुवा काटेर त्यहाँबाट मेरो जीवन चल्छ, मैले काठका बाना बनाउँछु 100%। त्यस कारण म बोटको राजा हुँ, तिमीहरू कोटको राजा हौ, तिमीहरू शासन गरेर राज्य बाहिर, म जङ्गलमा बस्छु, म कहाँ सेटल गर्छु भन्छु अहिले। त्यही lot of socio cultural transformation भन्छु मैले, सामाजिक सांस्कृतिक रूपान्तरण भएको देखिन्छ। केही त राम्रो छ, केही त विकृति छ। विकृति के भने अब पैसा दिएर जाँडो खुवाएर हुँदा नहुँदा काम गरेर फोटो खिच्ने, भिडियो लिने, बाहिर प्रोजेक्ट बनाएर पैसा खाने राउटेको नाममा यस्ता धेरै विकृति भएको छ। अर्को कुरा के छ भने अब डर लाग्दो कुरा के छ भने उनीहरूलाई परिवर्तन गरेर नाउँमा विकृति गरेर परिवर्तन गरेर संस्कृति ध्वस्त गर्नु त राम्रो हुँदैन। उनको संस्कृतिलाई बचाएर उनलाई परिवर्तन गरेर ल्याउने र बिस्तारै उनीहरूलाई ठाउँमा राखेर त्यो सम्पत्ति बनाउने, उनीहरूलाई आधुनिकरणतिर लिएर जानको लागि एउटा चाहिनेमा मनोवैज्ञानिक हिसाबले एउटा एकीकृत प्लानिङ नल्याएसम्म राउटेको केसमा राम्रो हुँदैन, नम्बर 1। अनि अर्को कुरा के छ भने अब राउटेलाई अहिले अब जहाँ रक्सी उनले आफ्नो पहिले आफ्नो आदिवासी ज्ञानको आधारमा उनले मिर्चाहरू जङ्गलको दुई तिनवटा प्लान्टको बोडी बिरुवाबाट मिर्चा बनाएर उनले त्यसको छाङ बनाउँथ्यो, त्यो खाँदा स्वास्थ्यले त्यही हानि गर्दैन थियो, अर्ग्यानिक हुन्थ्यो। अब अहिले के गर्यो, सरकारले पैसा दियो, राम्रो त गर्यो, तर त्यो पैसाको एउटा विकृति के भयो भने उनीहरूले त्यो लोकल हुन्छ नि, हुँदा नहुँदा केमिकल मिसाएर बनाएको रक्सीहरू त्यो खान लाग्यो, त्यो खाएपछि उनको स्वास्थ्य त खतम भएर कैयौँ राउटेहरू भिक्टिम बनेका छन्। एउटा त्यो कथा पुरानो कथा, मैले 30-40 वर्ष पहिले स्टडी हेर्दा मानबहादुर मुखिया भनेको उनी त मुखिया हुन्, ठुलो सबले चिन्ने। त्यो मैले स्टडी गर्दा उनीसँग कुरा गर्दा उनले के भन्यो भने मेरा त 14 बच्चा जन्मे तर 3-4वटा बाइक सबै मऱ्यो भने। यसमा के देखिन्छ भने जङ्गलमा बच्चाको रेट जन्मिने त रेट बढी देखिन्छ, तर मृत्यु दर बढी छ कि बालबच्चाको पनि। र त्यो भएर युवाहरू पनि अब के छ भने उनीहरूलाई अब खानपिनमा जहाँ रक्सी बढी भयो यताउति भयो भने त्यो एउटा समस्या पार्ने पनि छैन। त्यसले गर्दा एउटा त्यो पनि दोस्रो कुरा उनीहरू के भने अब जङ्गलमा चाहिँ नुहाउनु पर्ने छालाको रोग हुने भयो, अब उनीहरूको चाहिँ अब न्युमोनिया हुने भयो, अब अरू यस्तो खालको के के रोग छ त्यो न्युमोनिया लगायतको गभर्मेन्टको नीति चाहियो। तपाईँ जुन रुटमा उनीहरू चल्छन् त्यो रुटमा कन्दमूल पनि लगाउने, अरू अरू चाहिँ विभिन्न खालका कुरा गरेर उनीहरूले त्यो ठाउँमा गएर त्यसलाई खान पाएन। अब अहिले बाँदर जहाँ जहाँ बाँदर अहिले देशमा बाँदरले खतम पारे, विद्यार्थीहरूलाई आक्रमण गरे, गाउँै बाँदरको कारणले गाउँ छोडेर बाहिर हिँडिरहेको छ भन्नेको बेला राउटेलाई खाना लाउनु पुगेको छैन। राउटेको त मुख्य शिकार त बाँदर हो नि। अनि बाँदर चाहिँ उनीहरूले चाहिँ कन्ट्रोल गर्न सक्छ नि त, उनको राइट छ क्या, राइट टु अब तपाईँको मुभिङ भन्छ, राइट टु रोमिङ भन्छ, जङ्गलमा घुम्ने मेरो अधिकार भन्छ, नम्बर 1 राइट। हेर्नुहोस् है, राइट टु नो एडुकेसन, शिक्षा लिनु होइन, अनि शिक्षा लिने होइन, हामी लिनु हाम्रो अधिकार छ, राइट टु नो एडुकेसन हुनुपर्छ भन्छ। दोस्रो कुरा, तेस्रो कुरा राइट टु कटिङ ट्रिज भन्छ, अब जङ्गलमा रुखहरू काट्ने हाम्रो अधिकार काट्न दिनुपर्छ, त्यो भएर हामी काठ बनाउनुपर्छ भन्छ। नाइ भनेर एक ठाउँमा राख्नु पनि गाह्रो छ। तर उनीहरू गजब के छ भने त्यो रुख काट्दा साना रुख काट्दैनन्, ठुला रुख काट्छन्, साना रुखलाई छोडिदिन्छन्, ठुला जनावर हाल्छन्, साना जनावरलाई मार्दैन भने उनीहरूको पनि भविष्यमा संरक्षण भन्नु गर्नुपर्छ भनेको रहेछ त्यो चेतना त्यो छ। त्यसपछि अब यो राइट टु एन्सेस्ट्रल बिलिफ भन्ने छ। उनको भनेको के भने आफ्नो पुर्खाहरूमाथिको विश्वासको अधिकार छ उनलाई, हामी जङ्गलमा आएको, हामी हाम्रा पुर्खाहरूबाट यसरी भएर आएको भन्ने एउटा विश्वास छ। यस्तो खालको अधिकारको लागि उनीहरू लताल बरु हामी मर्न तयारी छौँ, एउटा ठाउँमा बस्दैनौँ भन्छन्। हेर्नु न कस्तो गजब। अथवा 100-150 जना राउटेलाई 200-300 जना पुलिस आर्मी लगाएर एक ठाउँमा जबरजस्त राखेर त त्यो वैदिकता भएन नि। भएर दाङभन्दा पश्चिम के अरे पूर्वतिर राउटेको कहिले माइग्रेसन हुन्न। पूर्वको तपाईँको अहिलेको 1 नम्बर प्रदेशमा राउटे भएको देखाएको 48 सालमा होइन। अनि पूर्वमा राउटे कहिले आयो मलाई बताउनुहोस् त तपाईँ। म तपाईँको दोस्रो कुरा सप्रमाण भने है मैले। अब अनि डिग्री कहिले पऱ्यो राउटेलाई? डिग्री परेका राउटे, ब्याचलर गरेका राउटे, पूर्वमा राउटे देखाउनु भनेको राष्ट्रिय जनगणना लिने सेन्ट्रल ब्युरो स्ट्याटिस्टिक्सको यो दुर्भाग्यपूर्ण गलत खालको चाहिनेमा नन साइन्टिफिक डेटा हो। यो गलत हो एकदम। मैले भन्दै तपाईँले करेक्सन गर्नुहोस् भने मैले पछि मेरो किताबमा त्यो छैन। इतिहासमा के छ भने दाङभन्दा पूर्वमा राउटे इतिहासमा कहिले पनि आएको छैन, त्यो चान्सै छैन। तर त्यो जनगणनामा 48 सालको के देखाएको छ भने पूर्वदेखि देशभरि राउटे चारैतिर फैलिएको जग्गा छ।
हजुर
यिनीहरूले गल्ती के गर्नु सक्छ भने राउतलाई राउटे बनाएर लेखेका हुन् भने पनि गल्ती हुनसक्छ, होइन भने राउटे नै हो भनेपछि राउटे पनि यो जताभावी हुन्छ नि, यो पिपलको बोटको छेउमा गाउँमा गएर एक एउटा राउटे आएछ भने जताभावी त्यो गलौले लेख्ने के गलत तरिकाले त्यो खालको लेखेर लिएको त्यो नितान्त भ्रमपूर्ण र मिथ्य चाहिने सूचना हो, त्यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले मेरो किताबमा लेखेको छु, नम्बर 1। नम्बर 2 के हो भने अब कतिवटा राउटे सेटल छन्, कतिवटा के छ भनेको त फिल्डमा गएर त रियल इस्टेट डेटा लिनु पऱ्यो। के भने यी तथ्यहरू अहिले पनि हाम्रो देशमा वैज्ञानिक छैनन्।